नमस्कार। म्युचुअल फन्ड किन्ने बेला यतिखेर किन हो भन्ने कुराको विषयमा मैले एउटा सानो भिडियो बनाएको थिएँ, कति 2 मिनटको। त्यसमा धेरै कमेन्ट म्यासेजहरू आए र त्यसमध्येको कमेन्ट यो पनि त्यही म्युचुअल फन्डलाई लिएर उहाँले चाहिँ कुरा गर्नुभएको हो र अरूको प्रश्नहरू पनि यसमै छ। र आज मैले कुरा गरेको चाहिँ दुई खाले mutual fund, open mutual fund र क्लोज इन्डेड म्युचुअल फन्ड भनौँ न। यो दुईटा मध्ये क्लोज इन्डेड म्युचुअल फन्डको मात्रै कुरा गरेको, ओपन इन्डेडको अलिकति फरक तरिकाले कुरा गर्न सकिन्छ, त्यो छुट्टैमा कुरा गरौँला। सबभन्दा पहिलो कुरो आयो किन यतिखेर म्युचुअल फन्ड किन्ने राइट टाइम हो भन्नेमा चाहिँ तपाईँले हिस्ट्री हेर्नुभयो भने अब अहिले हामी असारमा छौँ। असारको क्लोज भएपछि तुरुन्तै म्युचुअल फन्डहरूले चाहिँ एकदमै चाँडै साउनमै धेरै जसोले चाहिँ डिभिडेन्ड घोषणा गर्छन्, दिइहाल्छन्। तर कम्पनीको इक्विटी सेयरहरूको चाहिँ बोर्डको मिटिङ बस्ने, एजिएम बस्ने, अनि त्यसपछि डिभिडेन्ड घोषणा गर्ने। पहिलो कुरा त उनीहरूको ब्यालेन्स सिट तयार गर्ने 3-4 महिना लाग्ने, त्यसले गर्दाखेरि अलिकति ढिलो हुन्छ। रिटर्न जति पर्सेन्टेज आए पनि लामो समय बस्दाखेरि अल्टिमेट यिल्ड चाहिँ तपाईँलाई कम पर्छ। तर म्युचुअल फन्डले त तपाईँले पुरानो पुरानो इतिहास हेर्नु भने इमिडिएटली तिनीहरूले घोषणा गरिहाल्छन्, किनभने त्यो सानो एउटा फन्ड मात्रै हो, त्यसको प्रोसेस एकदमै सादा हुन्छ। यतिखेर किन्दाखेरि चाहिँ तपाईँले असारको अन्तिमसम्म होल्ड गरेर मेबी साउनमै तपाईँले डिभिडेन्ड पाउनुभयो भने चाहिँ 2 महिना पनि होल्ड नगरिकन तपाईँले म्युचुअल फन्डमा डिभिडेन्ड खान पाउनुभयो र 10%को डिभिडेन्ड खानुभयो भने पनि त्यो चाहिँ 2 महिनामा 10% पाउनु भनेको वर्षको रूपमा अथवा त्यसलाई एनुअलमा कन्भर्ट गर्ने हो भने चाहिँ फेरि 60% जस्तो हुन आउँछ। त्यो त अति नै राम्रो हो। तर तपाईँले त्यसमा एउटा के कुरा विचार गर्नुपर्छ भने तपाईँलाई आज कति प्राइस पर्दैछ र तपाईँले डिभिडेन्ड पाउँदाखेरि कति रुपियाँ पाउनुभयो। एक्जाम्पलको लागि तपाईँले 10 रुपियाँमा क्लोज इन्डेड म्युचुअल फन्ड पाउँदै हुनुहुन्छ र तपाईँलाई चाहिँ त्यो उता गएर जब डिभिडेन्ड बाँड्छ, घोषणा गर्छ, उसले 10% घोषणा गर्यो र तपाईँले 10 रुपियाँ पाउनुभयो भने चाहिँ तपाईँले त्यो 10% नै तपाईँको स्ट्रेटै भइहाल्यो। तर तपाईँले आज 12 रुपियाँमा किन्दै हुनुहुन्छ तर डिभिडेन्ड घोषणा उसले 10% गर्यो भने चाहिँ तपाईँले यहाँ चाहिँ 2 रुपियाँ बेसी हालिसक्नुभयो नि त। 2 रुपियाँ भनेको त 20% हो, त्यहाँ 20% बेसी हालिसक्नुभयो। अब तपाईँहरूको प्रश्न त्यसो भए राम्रो म्युचुअल फन्ड कसरी छान्ने भन्नेमा चाहिँ मैले छान्ने तरिका लिएर मैले कसरी छान्छु भन्ने कुरा तपाईँलाई देखाउँछु। म सिधै गएँ गुगल क्रोममा, यहाँ गएर मैले के गर्छु भने म्युचुअल फन्ड्स इन नेपाल मात्र नभएर म शेयर संसार पनि लेख्छु। मैले यो लेखेपछि अन्त कहीँ जाँदैन नि त, ठ्याक्कै शेयर संसारमा आयो म्युचुअल फन्ड। मैले यहाँ क्लिक गरेँ, एकदमै सिम्पल तरिकाले केही छैन। यहाँ म्युचुअल फन्ड आयो, यहाँ क्लोज इन्डेड छ, यहाँ ओपन इन्डेड छ र यहाँ म्याच्योर छ। म्याच्योर हेर्ने कुरो भएन, ओपन इन्डेडको छुट्टै प्रोसेस छ, अहिले हामी कुरा नगरौँ। ओपन इन्डेडको म्युचुअल फन्ड अर्कै तरिकाले यसबाट झन् बेसी लाभ लिन चाहिँ सकिन्छ। अब क्लोज इन्डेडको चाहिँ कुरा गर्ने पनि हामी यसरी हेर्ने, कुन राम्रो हो त भन्दाखेरि तपाईँले हेर्नु भने प्राइस त बढिसक्यो, तर सबभन्दा पहिले यसमा हामीले कलममा सर्ट गर्दाखेरि यो लास्ट कलमलाई हेर्ने प्रिमियम तिर्नु पर्दैछ कि डिस्काउन्टमा पाइँदैछ। यदि यहाँ प्लस नम्बर छ, कुनै अङ्क प्लसमा आएको छ भने तपाईँले प्रिमियम तिर्नु पर्दैछ, उसको नेट एसेट भ्यालुभन्दा बढी तिर्नु पर्दैछ। तर यहाँ नेगेटिभ छ भने चाहिँ तपाईँले डिस्काउन्टमा पाउँदै हुनुहुन्छ। यस्तो गरेँ मैले भने सबभन्दा सस्तो पाएको कुन रहेछ त भनेर यसरी हेर्नुपर्छ। र अलिकति कतिजनालाई अलि डिटेल पनि चाहिन्छ, कतिजनालाई बुझिसक्नुभएको छ, तपाईँले त्यो अनुसार लिनु होला। म्युचुअल फन्ड हेर्दाखेरि जहिले पनि हामीले चाहिँ कम्पनीको हेर्दाखेरि इपिएस हेर्छौँ, बुक भ्यालु हेर्छौँ भने जस्तै यसमा चाहिँ सिम्पली एनएभी न्याब मात्रै हेर्ने हो, त्यो चाहिँ नेट एसेट भ्यालु। र नेट एसेट भ्यालु भनेको तपाईँलाई थाहा छ, यो फन्डको चाहिँ टोटल उसको एसेट सम्पत्तिमा तिर्नुपर्ने दायित्व खर्च आदि कटाएर आजका मितिमा लु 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 जो जसले किनेको छ त्यसलाई पैसा बाँडिदिन्छु भन्नु भने एकजनाको भागमा कति पर्छ भन्ने कुरालाई चाहिँ हामी नर्मल्ली सिधा भन्ने भने नेट एसेट भ्यालु हो। भन्नुको अर्थ यसको 10 रुपियाँ फेस भ्यालु हो, 4 रुपियाँ 77 पैसा चाहिँ यसको बढी सम्पत्ति बनाइसकेको छ। यो भनेको कति पर्सेन्ट हो त्यो पनि देखाउँछु। 10 रुपियाँको सेयर कति भयो त 14 77 भनेपछि 4 रुपियाँ 77 पैसा बढी भइसक्यो। डिभाइड बाई हामीले 10 रुपियाँ किनेको थियो, इन्टु 100 गरियो भने यसको पर्सेन्ट चाहिँ 47%ले यसले ग्रो गरेको छ अथवा 47% बढी सम्पत्ति राखिसकेको छ। भनेपछि यसले हामीलाई के गर्ने भयो त डिभिडेन्ड मजाले दिन सक्ने भयो। तर हामीले किन्दा कतिमा पाउँदैछौँ त 12 रुपियाँ 61 पैसामा पाएछौँ। र यहाँ तपाईँले यो मैले हेर्न लगाएको चाहिँ तपाईँले 14%को डिस्काउन्ट, उसको सम्पत्तिभन्दा 14% सस्तोमा, सम्पत्तिको मूल्यभन्दा 14% सस्तोमा पाउँदै हुनुहुन्छ। त्यस्तै यो दोस्रोलाई 12% सस्तोमा पाउँदै हुनुहुन्छ, तेस्रोलाई 11% सस्तोमा पाउँदै हुनुहुन्छ। यसरी हेर्नुभयो। अब एकदमै लास्टमा थर्ड पेजमा जानुभयो भने चाहिँ यो चाहिँ कुन भनौँ सनराइज फर्स्ट म्युचुअल फन्ड चाहिँ तपाईँलाई प्रिमियम तिर्नु पर्दैछ। यो दुईटामा प्रिमियम भन्नुको अर्थ उसको एनएभी 10 रुपियाँ 60 पैसा छ, तर मार्केटमा 10 रुपियाँ 70 पैसामा बिक्री भयो क्या, महँगो किने। अब फ्युचरमा यसको केही आम्दानी झ्याम्मै आउने केही छ भने अलग्गै कुरा हो।
नत्र भने यस्तो महँगो हामीले किन किन्ने भने चाहिँ हामीले यसलाई फोकस गरौँ। र अर्को दोस्रो सँगसँगै म के पनि भन्छु भने तपाईँले डिभिडेन्ड पाउनु यो साल, तर डिभिडेन्ड बाँडिसकेपछि त यसको एनएभी पनि घट्छ, मार्केटमा बायर पनि घट्ने सम्भावना त रहन्छ। त्यो अवस्थामा तपाईँले यसबाट एक्जिट हुनुपर्ने हो कि बा तपाईँले होइन किन एक्जिट हुनु, यसको नेट एसेट भ्यालु त छँदैछ, फेरि अब यो 14 रुपियाँ सबै त बाँडिसक्दैन, एक्जाम्पल दिएको यसको बाँड्दैन भनेपछि त पछि त त्यो टोटल म्याच्योर्ड भएर फर्किँदा मेरै हो भन्ने पनि हुन्छ। त्यसको लागि चाहिँ तपाईँले म्याच्युरिटी हेर्नुपर्छ। जस्तो 10 वर्ष हो यो, तर 10 वर्ष कहिले पुग्दैछ, 2032 3/14 पुग्दैछ। अब तपाईँले छिटो म्याच्योर्ड होस्, तुरुन्तै आइहालोस् भन्ने हेर्ने भने यहाँ तपाईँले यसरी चाहिँ सर्ट गर्न सक्नुहुन्छ। यो जुलाई 8मै म्याच्योर्ड हुँदैछ, 7 वर्ष हो तर पहिल्यै पुरानो। र यसमा चाहिँ तपाईँले 0.59 मात्रै डिस्काउन्ट पाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँ नेट एसेट भ्यालुको लगभग उति उति नै हुनुहुन्छ र यसले चाहिँ डिभिडेन्ड दिँदैन, तपाईँलाई सिधै यसको नेट एसेट भ्यालुको पैसा केही खर्च सर्च कटाएर दिन सक्ने हुन्छ। त्यसले गर्दा यो तपाईँले कुनै हालतमा पनि किन्नु हुँदैन। त्यो चाहिँ तपाईँलाई दुई तरिकाले हेर्नु पर्यो। एउटा चाहिँ मार्केटमा बिक्री भएन भने मलाई त्यसले सम्पत्ति फिर्ता दिने बेला हुन आँटेको छ कि, जस्तो तपाईँ ब्यालेन्स तरिकाले हेर्ने हो भने यसलाई हेर्न सक्नुहुन्छ। यो पर्सेन्ट हो, 10%को डिस्काउन्ट पनि पाउँदैछु, 13 रुपियाँ 62 पैसा यसको एनएभी पनि छ, अहिले म 12.20मा पाउँदैछु। र मैले चाहिँ यसलाई चाहिँ भनौँ न 2 वर्ष जति होल्ड गऱ्यो भने चाहिँ यसको म्याचुरिटी पनि हुन्छ र सम्पूर्ण सम्पत्तिसहित पाउँछु, सेकेन्डरी मार्केटमा बिक्री भएन भने भन्ने पनि हेर्न सक्नुहुन्छ। तर मेजर कुरा चाहिँ यही नै हो, मैले फेरि तपाईँलाई देखाएँ, यसरी नै हेर्नु होला र यसरी नै किन्ने हो। सबभन्दा डिस्काउन्टमा जुन पाइन्छ त्यो किन्नु चाहिँ सबभन्दा बुद्धिमानी हुन्छ। र अर्को कुरा तपाईँलाई यिनीहरूको डिभिडेन्ड हिस्ट्री कस्तो छ भनेर पनि हेर्न मन लाग्यो भने यहाँ गएर जस्तो प्रभु स्मार्ट फन्ड अहिले सबभन्दा सस्तो पाएको देखियो इन्कमका आधारमा। अब तपाईँले एनएभी सबभन्दा राम्रो भएको राम्रो हो भन्ने भने तपाईँले एनएबीबाट पनि सर्ट गर्न सक्नुहुन्छ है, थुप्रै सर्ट गर्ने अप्सन छन्। त्यही प्रभु स्मार्ट फन्ड नै रहेछ जताबाट पनि, प्रभुका राम्रै रहेछन्। हेर्नु त 2 नम्बरमा पनि प्रभु नै आएको छ, प्रभुले चाहिँ म्युचुअल फन्डमा राम्रो गर्दो रहेछ भन्ने कुरा देखियो। अब मैले तपाईँलाई लाँदैछु यसको डिभिडेन्ड हिस्ट्री कस्तो छ त, डिभिडेन्ड हिस्ट्री त हेर्नु पर्यो। जस्तो दुईपल्ट दिएछ यसले, सुरुमा 8.5 दिएको रहेछ परारको साल, पोहोरको साल हेर्नु न छिट्टै दिन्छ भने नि 15 जुलाईमा यसको ब्यालेन्स सिट क्लोज, सरी हाम्रो इयर एन्ड क्लोज हुन्छ, उसले ठ्याक्कै एक महिनाभित्रमै 10%ले ट्याक्क डिभिडेन्ड दिएको रहेछ। सो यसरी अब यसमा पनि हामीले चाहिँ 10% त आश गर्न सकिन्छ तुरुन्तै। तर तपाईँले हेर्नुपर्ने चाहिँ यहाँ तपाईँले कति पर्सेन्ट भन्दाखेरि यहाँ 20% बेसी प्राइस हाल्दै हुनुहुन्छ उसको फेस भ्यालुभन्दा। त्यसले गर्दा यो 20% हालेको चाहिँ रिकभर हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। अब त्यो हेर्न चाहिँ कसरी हेर्ने भन्दाखेरि तपाईँले कति दिन होल्ड गर्नुभयो र त्यो पनि म क्यालकुलेसन गरेर यहाँ देखाइदिन्छु। तपाईँलाई म एउटा एक्जाम्पल क्यालकुलेसन गरेर देखाउँछु है त। मैले यहाँ टाइप गरेर अलरेडी राखेको छु। एनएभी 14.77 अघि तपाईँलाई देखाइहालेँ, अथवा 14.77, एलटिपी 12.61 थियो। यसको फेस भ्यालु त 100 रुपियाँ हो र तपाईँले 1000 किता किन्नुभयो मानौ, आज कतिमा किन्नुहुन्छ? 12.61मा। तपाईँको कति रुपियाँ पऱ्यो? डब्लुएसिसी 12,610 पऱ्यो है, 12,610 पऱ्यो। अनि यसले चाहिँ अब यत्रो यहाँ हेर्नु हो भने त 40%को चाहिँ यसलाई यसकोमा नेट एसेट भ्यालुमा एड भएको छ। तर मानौ उसले 40% बाँडेन, 15% डिभिडेन्ड बाँड्यो भन्ने सम्झिनुहोस्। यसले पोहोरको साल त 10 बाँडेको थियो, तर यो एकदमै राम्रो देखेको छ अहिले। सो 15% डिभिडेन्ड बाँड्यो भने त फेस भ्यालुमा 15% बाँड्ने हो, त्यो भनेको त 1000 होल्ड गर्दा उसको 10,000 छ, 10,000को 15% भनेको 1,500 हो। अब तर तपाईँले त डिभिडेन्ड यिल्ड निकाल्नु पऱ्यो। तपाईँलाई डब्लुएसिसी कति परेको छ? 12,610 परेको छ, यो प्राइसमा किन्नुभएको छ। यसको चाहिँ यिल्ड के हो त भन्दाखेरि मैले यिल्ड निकाल्दाखेरि 11.89% आयो। तर यो त तपाईँलाई अहिले किन्दा त लगभग 2 महिना अथवा 2.5 महिनामै, ल धेरैमा धेरै 3 महिनामा त यति आयो। 3 महिनामा यति आउनु भने त तपाईँले यसलाई एनालाइज गर्नु हो भने त 40%भन्दा माथिको गेन देखियो नि त। यो कारणले गर्दाखेरि चाहिँ म्युचुअल फन्डमा यतिखेर मान्छेहरू किन्न पस्ने हुन् भन्न चाहेँ। अब तपाईँ बाँकी चाहिँ तपाईँले अन्य अल्टरनेटबाट यसबाट के कति कम्पेयर गरेर फाइदा हुन्छ त्यो हेर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ जब यसले डिभिडेन्ड बाँड्छ, डिभिडेन्ड बाँडेपछि यो एनएबीबाट त्यति पर्सेन्ट पोर्सन चाहिँ घट्छ, तर फेरि उसको कमाइ अर्को वर्ष भएपछि फेरि त्यो थपिएर आउँछ। त्यो कुरा पनि तपाईँले हेर्नु होला भन्न चाहेँ। सानो डिस्क्लेमर त छँदैछ, यो पनि नितान्त रेफरेन्स र एजुकेसनल पर्पजले मात्रै बनाइएको, किनभने तपाईँले आफ्नो कुरा चाहिँ क्यालकुलेसन गरेर मात्रै डिसिजन लिनुपर्छ भन्न चाहेँ। तपाईँसित अर्को भिडियोमा भेट हुन्छ। बाई।